आज बेपत्ता दिवस हामीले मनाइरहेको पनि 20औं वर्ष 22औं वर्ष भयो। यही बेपत्ता दिवस मनाइरहेका छौँ हामीले। हाम्रा परिवार कहाँ र कुन अवस्थामा छन् भन्ने कुरा पनि हामीलाई जानकारी नपाउनु, नदिनु, यो राज्य कस्तो रहेछ? अनि यो कानुनी राज्य, कानुनी शासन, मानव अधिकार यो देशमा छ कि छैन? यहाँहरूलाई यो प्रश्न। अनि हामीले कति समयसम्म हाम्रा मान्छेको पर्खाइमा बसिरहने हो। अनि अब अहिले हिजो द्वन्द्वमा संलग्न हैन, एउटा द्वन्द्वमा संलग्न माओवादी अनि हिजो ती राजतन्त्रका व्यक्तिहरू अहिले त एकै ठाउँमा छन् नि। हामीलाई एउटा न्याय दिनलाई के कुराले यहाँहरूलाई रोक्यो, छेक तुर्नु भयो? अब हामीले यसको जवाब खोज्न कहाँ जाने? यदि हामीलाई न्याय दिन्छौँ भनेर पटक पटक आयोग, बेपत्ता आयोग गठन गरिएको छ, त्यो आयोगले अहिलेसम्म के काम गर्यो? त्यहाँ आयोगमा कस्ता प्रतिनिधि पठाइन्छ भने अनि आफ्ना पार्टीबाट रहेका र न्यायाधीशबाट रिटायर भएकाहरूलाई फेरि अर्को तलब पाउनको लागि त्यहाँ नियुक्ति गरिन्छ। काम गर्ने माध्यम भनेर चाहिँ दिएको देखिँदैन हामीले। किन त्यस्तो नियुक्ति गरेर हाम्रो आँखा छारो हाल्नको लागि राज्यको ढुकुटी किन सखा पारिरहेको छ? यसको पनि जवाब हामीलाई हुनु पर्यो। अनि हामीले न्याय पाउँदैनौँ यदि भने यो आयोगले बाटो खोलोस्, हामीलाई न्याय चाहिएको छ, चाहिन्छ, चाहिन्छ। हाम्रो मुद्दा हामी हाम्रो सबै सिद्ध्याएर पनि हामीले न्यायको लागि हाम्रो मुद्दा अन्तर्राष्ट्रिय लान पाउनुपर्छ। यहाँ पाइँदैन यदि भने यहाँका सरकारमा बस्नेहरूले बाहिर गएर के भन्छन् भने, ओहो हामीले हाम्रो देशमा दुर्नपीडितहरूलाई हामीले शान्तिमा ल्याएका छौँ, फेरि राहत दिएका छौँ, उहाँलाई उहाँका परिवारहरूलाई बेपत्ता भएकालाई हामीले आयोग बनाएका छौँ, आयोग मार्फत उहाँहरूको मान्छे सार्वजनिक गर्ने ऊ गरेका छौँ भनेर अन्तर्राष्ट्रियमा गएर किन ढाड्छौँ? किन ढाड्छौँ? हामीलाई न्याय चाहियो। यदि न्याय पाइँदैन भने हाम्रा मान्छे 55 सालदेखि त्यो राज्यले बेपत्ता बनाउन लागेको थियो, तर 55 सालदेखि अहिलेसम्म गर्नुहोस् 25-26 वर्ष भयो। हाम्रा मान्छे धेरै 59 र 60मा बेपत्ता भएका परिवारहरू हो हामी यहाँ। अनि 20औं वर्षसम्म पनि हामीले कानुनको पर्खाइ, मानव अधिकारको पर्खाइमा रहेर बसिरहँदा पनि यहाँहरूले एउटा छातीमा हात राखेर भन्नुहोस्, आफ्नो परिवार कुनै काममा गएर समयमा आएन भने कत्रो खोजी हुन्छ। हामीले किन पाउँदैनौँ यसको जवाब? राज्य किन चुप लाएर बसिरहन्छ? अहिले देशमा गणतन्त्रको लागि लड्ने एक पक्ष राजतन्त्रका मान्छेको बिचमा हाम्रा मान्छे बेपत्ता भएका छन्। यसमा पनि सबै त्यो द्वन्द्वमा संलग्न भएका मान्छेहरू नहोलान्, द्वन्द्वका पनि नियमहरू होलान्, यहाँ प्रशासनका व्यक्तिहरूले बुझ्नु भयो होला, होइन? हामीलाई त त्यो द्वन्द्वको नियम के पनि थाहा छैन। एउटा व्यक्तिगत रिसिवेका कारणले, माओवादी भात खान घरमा आएका कारणले, माओवादीलाई पानी खान दिएका कारणले, माओवादीसँग बाटामा भेटेर भेट भएका कारणले मान्छे धेरै बेपत्ता पारेका छन् हिजोका राजतन्त्रका मध्यारीहरूले। अनि यसको जवाब कोसँग माग्ने हामीले? हाम्रा मान्छेहरू हरेक ठाउँबाट, कोठाबाट, सुतिरहेको ठाउँबाट, घर कोठाबाट, बसेका ठाउँबाट, बाटामा हिँड्दै डुल्दै गएका ठाउँबाट बेपत्ता पारेर समाएर बेपत्ता पारेको छ। तर यसमा पनि व्यक्तिगत रिसका कारणले, राजनीतिका प्रतिशोधका कारणले सम्पत्ति लुटेर खाइएको छ, मान्छे बेपत्ता पारिएको छ। यो यहाँका प्रशासनहरूले बुझ्नु भएको छ। यी कुरा राम्रोसँग सत्य तथ्य बुझेर हामीलाई न्याय चाहियो। यदि चाहिँदैन, न्याय नदिने हो भने अब यहाँहरूले सुन्नुहोस्, म यसै आजको यो बेपत्ताका दिवसका दिनमा नेपालभरबाट बेपत्ता भएका पीडितहरूलाई म के पनि आह्वान गर्न चाहन्छु भने सबैले इमान्दारीका साथ चाहिँ हाम्रा मान्छे बेपत्ता पार्ने अपराधीहरू हामीलाई पहिचान छ, सबैले पहिचान गर्नुभएको होला। तिनलाई हामी आम्ने सामने भिड्न लड्न सक्दैनौँ, तर उनलाई यदि हामीले प्रतिशोध लिन पर्छ भने लिन्छौँ। अब ढुङ्गा मुढा केले हो हानेर पनि लिन सक्छौँ। हिजो राज्यले पाठ त सिकाएको छ नि, किन सिकायो? हाम्रो मान्छेहरू सुतिरहेको ठाउँबाट किन भयो? सिधै आएर समातेर यो कारणले भन्न त सक्थ्यो नि। त्यही कारणले अब सबै पीडित परिवारहरूलाई निर्दोष मान्छे नपरोस्, दोषीलाई हामी टाउको फोड्न चाहन्छौँ। अब यहाँहरूले बुझ्नुहोस्, होइन भने यो कुरा किन अल्झाइरहन्छ? अनि राज्य भन्छ अब यिनलाई त पैसा दिए भइहाल्छ, पैसाले न्याय किन्ने हो, हामी पैसामा न्याय बेच्न बसेका हौँ। अब हामीलाई 10 लाख रुपियाँ त दिएको छ, तर यहाँहरूले बुझ्नु पर्यो, एउटा मजदुरले एक दिनमा ज्याला गर्न जाँदा कति कमाउँछ? 1000 कमाउँछ। अनि महिनामा कति भयो? 30,000 भयो, होइन? अनि एक वर्षमा कति हुन्छ? यहाँहरूले नै बुझ्नुहोस्, 3 लाख हुन्छ होला। अनि 20औं वर्ष 25औं वर्षसम्म त्यो मजदुर काम गरेर किनेर ज्याला गरेर ल्याउँदा कति लिएर आउँछ? के रातै ठुलो हो? यहाँनिर त्यो एकदम ठुलो ठान्नु भएको छ। त्यस कारणले म भन्दैछु, हामीलाई न्याय चाहियो।